सबैलाई नमस्ते। आज चाहिँ मैले कुरुसबाट यस्तो एउटा फ्लावर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ दुई कलर लिन सक्नुहुन्छ। अब के गरी गर्ने भनेर भन्दैछु। सुरुमा चाहिँ यसरी गोलो गराउनु अनि चार सिक्री, 1 2 3 4 सिक्री लिने अनि यहाँ फर्स्टमा यसरी जोइन गरिदिने अनि एक सिक्री यस्तो खालको यहाँ गोलो हुन्छ। अब यो गोलोभित्र 12 चोटि सिङ्गल घर, 1, म चाहिँ यो धागो पनि लुकाउँदै जान्छु सँगसँगै बुन्दै र अनि राम्रो फिनिसिङ आउँछ। 1 2 3 4 5 6 7 8 9 10 11 12। मैले यहाँ 12 चोटि सिङ्गल घर बनाएँ भने अब यहाँ फर्स्टमा लर जोइन गरिदिन्छु। यस्तो खालको राउन्ड बन्छ। अनि 3 सिक्री, 3 सिक्री बुन्ने अनि यहाँ छेउकोमै यसरी सिक्रीसँगै बुनेको ठाउँमा लर यसरी डबल घर बुनेर हाफ मात्रै लक गर्ने, हाफ छोडिदिने, फेरि त्यही ठाउँमा लिने यसरी, फेरि हाफ बुन्ने, हाफ छोडिदिने, फेरि यताबाट ल्याउने, फेरि त्यही ठाउँमा यसरी गरेर चारवटा हुनुपर्छ। यस्तो हुन्छ। यो चाहिँ एकै सिक्रीमा यो 3 चेन लिइसकेपछि एकै घरमा मैले 3 चोटि लिएको छु भने अब फेरि अर्को घरमा यसरी फेरि लैजाने अनि यहाँ लिएर गएर आधी मात्रै बन्द गर्ने, एउटा छोडिदिने, फेरि त्यही ठाउँमा एकचोटि भयो, दुईचोटि, दुईवटा बन्द गर्ने, एउटा छोडिदिने, फेरि त्यही ठाउँमा अर्को एकचोटि यसरी बुन्ने। यी टोटल कति भयो? 2 4 6 7वटा भयो। मैले यहाँ 3 चोटि एउटै घरमा टिपेको छु अनि यहाँ 3 चोटि अर्को सिक्रीको यहाँ अर्को घरमा गएर 3 चोटि टिपेको छु भने मेरो यहाँ टोटल यो 6वटा भएको छ। बन्द गर्दाखेरि सुरुको एक सिक्री मेरो सहित यो 7वटा हुन आउँछ। 1 2 3 4 5 6 7। अब यसलाई एकैचोटि बन्द गरिदिने, यसरी बिस्तारै लिएर आएर एकैचोटि यसरी बन्द गरिदिनु। अनि यहाँ एक सिक्री अनि 1 2, अनि यो जुन ठाउँमा हामीले अन्तिममा यहाँ गरेको थियौँ भने यहाँ गएर यो जोइन गरिदिने, यस्तो खालको हुन आउँछ। अनि यहाँ फेरि 3 सिक्री 3। अब यो ठाउँमा अर्को घरमा चाहिँ फेरि त्यसै गरी 1, फेरि त्यही ठाउँमा 2 3, एकै ठाउँमा 3 चोटि बनाएँ भने अब फेरि अर्को घरमा 1 2 3, 2 4 6 1 7वटा, 7वटा भएछ। यसलाई फेरि यसै गरी बन्द गरिदिने, फेरि 2 सिक्री अनि यहीँ लर यो सिक्री यसरी जोइन गरिदिने। अब फेरि 3 सिक्री, 1 2 3, अनि यहाँ अर्कोमा गएर फेरि त्यसै गरी 1 2 3 अनि 1 2 3, 2 4 6 1 7वटा भयो। फेरि बन्द गरिदिने। मेरो चाहिँ यहाँ 3टा प्याटर्न हुन आएको छ। यसरी यो 6वटा हुनुपर्छ। मैले 3टा हजुरहरूलाई सिकाएँ भने अब त्यसै गरी यहाँ 3टा सक्छु पहिला। यहाँ मैले अर्को पनि 3टा बनाइसकेँ। अब फेरि यसै गरी लगेर एकैचोटि बन्द गरिदिएँ। अब यहाँ गरेर यसरी गर्छु भने अब यो धागो चाहिँ मैले काटिदिएँ। यो धागो मैले काटिदिएँ। अब यसरी यसलाई यो भित्र छिरेको हुन्छ, यसरी निकालिदिने। यस्तो खालको भएको छ। अब यो धागो चाहिँ यहाँ नदेख्ने गरेर यताबाट यसरी लुकाइदिनु। यस्तो खालको भएको छ है। अब यो बिचको कसरी बनाउने हो म त्यो भन्छु। यसको लागि चाहिँ त्यही कलर गर्दा नि भयो। मैले चाहिँ अर्को खालको कलर लिएको छु। त्यसको लागि यसरी म्याजिक रिङ गर्नु अनि यहाँबाट यसलाई लिएर जानु। यहाँ अलिकति धागो छोड्नु पर्यो भने दुई सिक्री, 1 2, अनि यहाँ डबल घर, फेरि अघिको जस्तै गरी यसरी छोड्ने, फेरि लिएर आउने, फेरि गर्ने, यहाँ दुईटालाई बुन्ने, एउटालाई छोड्ने, फेरि लैजाने यसरी, अनि यसरी गर्नु पर्यो। अब एकचोटि मैले चाहिँ 5वटाको मात्रै बनाउँछु। यसरी 3 6 अनि पुरै यसरी बन्द गरिदिनु। यहाँ एक सिक्री यसरी गर्ने अनि यसलाई चाहिँ अलिकति लामो धागो राखेर काटिदिनु। अनि यो जुन यो हुन्छ यसरी यो दुईतिर समातेर यसरी स्वाट्ट तानिदिनु। तान्दाखेरि यस्तो खालको बन्छ। अब के गर्ने भने यो अघि बुनेकोमा यहाँबाट यसरी तानिदिनु अनि यहाँबाट पनि यसरी धागो लगेर यहाँ पछाडि बाँधिदिनु। मजाले बलियो गाँठो गरेर अनि यसलाई पनि फेरि सँगै यसरी बाँधिदिँदा नि भयो। त्यसै धागो लुकाएर अनि मिलाएर छोड्दा पनि हुन्छ। त्यसरी काटिदिएपछि यस्तो राम्रो खालको फ्लावर बन्छ। यो फ्लावर चाहिँ बच्चाहरूको रबर, हेडब्यान्ड, कार्डिगनहरू जेमा पनि बनाएर लगाउन सकिन्छ। यो फ्लावर चाहिँ कस्तो लाग्यो हजुरहरूलाई अनि मेरो सिकाउने तरिका पनि के कस्तो लाग्यो भनिदिनु होला। हस्, धन्यवाद।